लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने हो।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आकाश
अनि यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू चाहिँ नसमातिकन जानु।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त। अनि
होइन, आकाश
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आकाश
अनि यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू चाहिँ नसमातिकन जानु।
जोडी त रियल जोडी त उहाँ।
धरती आकाश जोड्नलाई म सक्दिनँ, तर मनसँग मनलाई।
लाइट बालिदिउँ।
अब मैले बोलाउने भए माथि। अब आज अलिकति केही रमाइलो गरौँ न त। यो प्रेम भावको गीत हामीले यो भिडियो हेऱ्यौँ होइन। अब जोडी जोडी हुनुहुन्छ, आफ्नो जोडीलाई समातेरै माथि लिएर आउँ है। मैले यो काम लगाउने भएँ। यो काम लगाउँदै गर्दा अब मैले क्यामेरामा उत्सव दाहाललाई पनि सम्झिनुपर्छ। बडो सुन्दर खिच्नु भएको छ एडिटर विकास दाहाल, दुवै धन्यवादको पात्र हुनुहुन्छ। जति पनि टिममा हुनुहुन्छ सबै धन्यवादको पात्र हुनुहुन्छ। The divine म्युजिकबाट यो गीत अथवा भिडियो साँच्चै दुर्गा भिडियोमा कति राम्री देखिया, कस्तो अदा, गायकी मात्र होइन, त्यो देखिन्छ स्क्रिनमा। हो, अब अझै अलिकति हो र आउँ है। अब तपाईँहरूलाई कम्फोर्टेबल भयो, मन त छोइहाल्छ त्यसपछि। अब सृजना हामीले हेरिसके पछाडि, सुनिसके पछाडि तपाईँहरूको पनि आफ्नो मूल्याङ्कन हुनसक्छ। अब यो जोडीले नै अथवा यो टिमले नै आफ्नो कामको बारेमा के के भन्नुहुन्छ त? कहाँबाट सुरु गरौँ? र अब अर्जुन दाईबाटै सुरु गर्ने। र अर्को यहाँहरूलाई मेरो आग्रह के हो भन्दा, पूजाजी र आकाशजीसँग यहाँहरूले आफ्नो जिज्ञासा राख्न खोज्नुभयो भने पर्सनल कुरा नसोधिदिनु होला। यो भिडियोसँग सम्बन्धित, कामसँग सम्बन्धित कुराहरू मात्रै सोधिदिनका लागि यहाँहरूलाई आग्रह। पर्सनल कुरा गर्नका लागि त छुट्टै कहीँ कतै पनि भेट हुन्छ, कुरो हुन्छ, यहाँहरूले कुरा गर्न सक्नुहुन्छ, किनकि सबै चिनजानको आफ्नै हुनुहुन्छ। तर अहिले यो कार्यक्रममा चाहिँ पर्सनल कुराहरू, उहाँहरूका विगतका कुराहरू केही नगरौँ, यो भिडियोसँग सम्बन्धित रहेर मात्रै कुरा गरौँ। यही होइन त पूजा, आकाश, यही होइन त कुरा? ल, यो भएपछि कुरो तपाईँहरूसँग मेरो मिल्यो। अब अर्जुनलाई मैले माइक दिएँ, अब अर्जुनले आफ्ना कुरा केही राख्नु पर्यो।
हामी मरेसँगै धरती छोडौँला। धन्यवाद।
गीत सुन्दै
त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन पहिला सुरु, त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन। किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ अनि म चिजलाई यादै गर्दिनँ।
आकाशै नगएको भए हुन्थ्यो भने तपाईँले भनेको
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ नि।
भनेपछि यत्रतत्र आकाशै छ।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जान्न
तपाईँ राख्नुहुन्छ आकाशजी गएको भए तपाईँलाई चित्त दुखेको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने हो।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आकाश
अनि यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू चाहिँ नसमातिकन जानु।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त। अनि त्यो हातसम्म जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउनु अवस्था आउँछ। अब माथि डिफ्रेन्ट।
सिट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनाले फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you so much यहाँहरू सबैलाई। Thank you.
बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन। स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भने चाहिँ गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो। त्यही राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेको थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जब कि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो पनि फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो। अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुसी उतै खिचिसकेका थियौँ। मुस्ताङमा सरी त्यो पनि भनेपछि पोखरामा त आउनुभयो, यो मुस्ताङमा खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो। त्यो भएपछि के गर्ने त भनेपछि कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो। ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि हामी मुस्ताङबाट रातारात पोखरा आइयो होइन। हामी बिहानतिर लगभग पोखरा आइपुगेको थियो। भन्न लागेको के छ भने आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो। र त्यो उहाँहरूको मेहनत देखेपछि मलाई के लागेन भने गीतमा कन्जुसाइ गर्नुहुन्न कि बल्ल बल्ल मिलेको संजोग हो र विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टोरीले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ। त्यसरी सुटिङ भयो। सुटिङ भएपछि अझ सुटिङमा के छ भने लिपसिङमा पनि के छ भने पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भोइसै छैन। र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेको छ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ, त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो। तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ। यसको मतलब के हो भने गाई गायिकाले पनि निकै मिहिनेत गर्नुभएको छ। र भिडियोको कन्सेप्ट जुन अनुसार बन्यो त्यसपछि एडिटमा आयो, आइसकेपछि पछाडिको पार्ट काठमाडौँमा आएर खिच्ने भन्ने थियो, हिमाल रेन्टल हाम्रो राजेन्द्र भट्ट बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन। स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भने चाहिँ गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो। त्यही राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेको थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जब कि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो पनि फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो। अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुसी उतै खिचिसकेका थियौँ। मुस्ताङमा सरी त्यो पनि भनेपछि पोखरामा त आउनुभयो, यो मुस्ताङमा खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो। त्यो भएपछि के गर्ने त भनेपछि कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो। ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि हामी मुस्ताङबाट रातारात पोखरा आइयो होइन। हामी बिहानतिर लगभग पोखरा आइपुगेको थियो। भन्न लागेको के छ भने आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो। र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो। र त्यो उहाँहरूको मेहनत देखेपछि मलाई के लागेन भने गीतमा कन्जुसाइ गर्नुहुन्न, कि बल्ल बल्ल मिलेको संजोग हो र विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टुडियोले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ। र त्यसरी सुटिङ भयो। सुटिङ भएपछि अझ सुटिङमा के छ भने लिपसिङमा पनि के छ भने पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भोइसै छैन। र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेको छ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ, त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो। तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ। यसको मतलब के हो भने गाई गायिकाले पनि निकै मिहिनेत गर्नुभएको छ। र भिडियोको कन्सेप्ट जुन अनुसार बन्यो, त्यसपछि एडिटमा आयो, आइसकेपछि पछाडिको पार्ट काठमाडौँमा आएर खिच्ने भन्ने थियो। हिमाल रेन्टल हाम्रो राजेश।